राजेश पाल राई सबैजनाले एकदमै राम्रोसँग चिन्नुहुन्छ, उहाँ गायक हुनुहुन्छ, उहाँको गीतहरू नसुन्ने सायद कमै हुनुहुन्छ होला होइन। त्यस्तो गायकले हिजो मात्रै राति 12 बजीको समयमा पूर्व श्रीमतीलाई चाहिँ उहाँले यौन शोषण गर्नुभयो अरे अनि कुटपिटनी गर्नुभयो अरे भनेर चाहिँ न्युज आएको छ बाहिर होइन। यो न्युजलाई लिएर हजुर के भन्नुहुन्छ सर?
दर्शकहरू, फ्यानहरूले असाध्यै माया गरेर राई is king महागायकको उपाधि दिएका आदरणीय अल टाइम बेस्ट लेजेन्डरी सुगम सङ्गीतका एक हस्ती महान गायक राजेश पायल राईज्यू, जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ, उहाँको त्यो न्युज जब नेपाल प्रेसमा मैले पढेँ, तपाईँले भने जस्तै उहाँको पत्नी साङबुङले त्यो आरोप लगाएको भनेर पत्नीको बयानसहित आएको ती चिजहरू पढिसकेपछि म त आश्चर्यचकित भएँ, छागाबाट खसेँ। एकचोटि यो सपना त होइन भनेर आफैलाई चिमोटी। अब वास्तवमा भन्ने हो भने सागर सरी चोखो माया तिमीलाई दिउला, होस्या कुहिरोले ढाक्यो संसार मेरो टाइपका महान गीतहरू, यस्ता दर्शन नमस्ते होइन, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, यस्ता कति हो कति दर्जनौँ गीतहरू, यो माया दुबो सरी।
दर्शन नमस्ते, दर्शन नमस्ते।
अब म त बाथरुम सिङ्गर हुन पनि अयोग्य मान्छे, यस्ता दर्जनौँ सयौँ हजारौँ गीतहरू हिट गराएका आदरणीय महान गायक राजेश पाल राईज्यूको अहिले व्यक्तिगत र पारिवारिक सम्बन्धमा सङ्कट आइसकेपछि, दरार भइसकेपछि केही समय अगाडि उहाँको डिभोर्स पनि भयो होइन।
हजुर, 2080 सालमा भएको हो।
अब अहिले कतिपयले राजेश पाल राईज्यूमाथि हिरो छ्यापिरहेको पनि मैले बुझेको छु, कतिपयले साङबुङलाई गाली गरिरहेका छन्। अब यथार्थ के हो, दुधको दुध पानीको पानी छुट्याउन म लागिरहेको छु। र हिजो नेपाल प्रेसमा आएको आधिकारिक समाचार म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु।
हस्,
यो मलाई दुःख पनि लागेको छ, यस्तो नहोस् मेरो चाहना हो। नेपाल प्रेसले लेखेको छ, प्रख्यात गायक राजेश पाल राईमाथि यौन हिंसाको आरोप लागेको छ। उक्त आरोप कसैले नभएर राईकै पूर्व पत्नी साङबुङले यस्तो आरोप लगाएकी हुन्। राजेश पाल र साङबुङ बीच 2080 साल चैतमा डिभोर्स भएको थियो। उनीहरूबाट एक 3 वर्षीय छोरा छन्। डिभोर्सपछि राजेश पालले पत्नीलाई नक्सालमा रहेको घर अंशको रूपमा दिएका थिए।
हो
स्मरण रहोस्, त्यो साह्रै महँगो घर हो, त्यहाँ म पनि पुगेको छु नक्सालको घरमा।
हो, ए हजुर,
त्यो उनले पत्नीलाई नै दिए। साङबुङ छोरासहित त्यही घरमा बस्दै आएकी छिन्। उनीहरूको विवाह पनि वास्तवमा घोषित रूपमा झ्याइँ झ्याइँ बाजा बजाएर भएको थिएन होइन, हो त्यही घरमा उनी बस्दैछिन् रे विवाहपछि, डिभोर्सपछि।
ए हजुर,
राजेश पायल, अब यहाँ म यो फुल न्युज पढ्छु। राजेश पायल अनामनगरमा रहेको अर्को घरमा बस्छन्। राजेश पायल बेला बेलामा छोरा भेट्नको लागि घरमा आउने गरेको, आफू पनि अनामनगर जाने गरेको साङबुङले नेपाल प्रेससँग बताइन्। अहिले राजेश पायल राईज्यू अनामनगर बस्नुहुन्छ।
हो,
अस्ति आफू अनामनगर जाँदा हातपात र दुर्व्यवहार गरेको उनको भनाइ छ। घटनाबारे उनले नेपाल प्रेसलाई सुनाएको विवरण भनेर यहाँ विवरण पनि छ। अब यो साङबुङकै मुखबाट आएको अभिव्यक्ति, जसको अडियो रेकर्ड पनि त्यो मिडियासँग रहेछ, नेपाल प्रेससँग।
नेपाल प्रेससँग। हजुर
यो न्युज पोर्टलले दिएको यो बयान अनुसार साङबुङको भनाइ भनेर जो उद्धृत गरेर दिएको छ, यो म तपाईँलाई जस्ताको तस्तै पढिवाची सुनाउने अनुमति चाहन्छु।
हजुर
म हिजो उहाँको घरमा बच्चा लिनलाई गएको थिएँ। उहाँ पनि बेला बेलामा मेरो घरमा आइरहनुहुन्छ। कहिले बिहान 5 बजे आउनुहुन्छ, कहिले राति 8 बजे आउनुहुन्छ। प्राय ड्रिङ्क्स गरेको हुन्छ। मेरो घरमा सिसी क्यामेरा पनि छ। बच्चा भेट्न भनेर आउने भएकोले मैले छोडिदिएको हुँ। हिजो चाहिँ उसको घरमा जाँदा मलाई निकै दुर्व्यवहार गरेर हात पनि हाल्यो। अनुहारभरि कोतरेको डाम छ भनेर एउटा फोटो पनि आएको छ।
हजुर,
नानी सुत्त खोजिरहेको थियो, नानी भन्नाले छोरा बच्चा, नानी सुत्त खोजिरहेको थियो। मैले उसको रुममा लिएर गएँ। ऊ कोठामा नाङ्गै बसेको थियो। मलाई फिजिकलको लागि फोर्स गर्न खोज्दै थियो, भन्नाले शारीरिक सम्बन्धको निम्ति। पूर्व पत्नी हुनु नि, मैले मानिनँ। मेरो खुट्टा चाट भन्यो, त्यो पनि मैले मानिनँ। मेरो खुट्टा चाट भन्यो, त्यो पनि मैले मानिनँ। त्यसपछि कुटपिट गर्यो। मैले बाध्य भएर प्रहरीलाई फोन गरेँ। पुलिस पनि आए, तर जान मानेन। 1.5 घन्टा लाग्यो होला ढोका खोल्न। ऊ चाबी फुटाएर निस्कियो। पुलिसले बल्ल तल्ल लिएर गए।
पुलिसले मलाई जाहेरी हाल्न भनेको थियो, तर मैले हालिनँ। त्यसपछि पुलिसले त्यत्तिकै छोडिदियो। भोलि पर्सितिर उजुरी हाल्छु, म यत्तिकै चुप बस्दिनँ, साङमुङले यसो भनेकी छिन्। अब अहिले उचाल्ने धेरै छन्। यो के हुँदो रहेछ भने जब भाइ फुटे गवार फुटे, पति पत्नीको बिचमा सम्बन्ध बिग्रिएपछि जोरी पारी हाँस्छन्, लोकले एकदम खुसी मान्छन्। यसै पनि नेगेटिभिटीमा बाँचिरहेको समाज अरूको प्रगतिभन्दा पनि अरूको अवनतिमा रमाउने गर्छ, अरूको खरानीमा आफ्नो अस्तित्वको महल खडा गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई समेत बेला बेलामा श्रम अभियानमा सघाउने एकदम दिलदार मानिएको र अति उच्च कोटिको, सम्भवतः नारायण गोपालको जेनेरेसनपछि अहिले बाँचिरहेको जेनेरेसनहरूमा रामकृष्ण ढकाल, राजेश पाल राई, एम बराल, सुगम पोखरेल उहाँहरू त हुनुहुन्छ महान गायक होइन।
हो हो,
र राजेश पाल राईज्यूको जिन्दगीमा यस्तो चट्याङ पर्ला भनेर मैले सोचेको पनि थिइनँ। मलाई अफसोस छ, दुःख छ। अब यो घटना के हो त वास्तवमा?
के हो त पुण्य सर, खासमा यो घटना चाहिँ के हो, वास्तविक के हो? अझैसम्म पनि बाहिर त आएको छैन, उनले खालि लेखेको कुरा मात्रै आएको छ, उनले प्रत्यक्ष बोलेको कुराहरू पनि आएको छैन होइन।
अब यस्तो यस्तो भाइ यस्तो उनीहरू
जब अडियो आउँछ नि तब बल्ल पत्याउने हो कि?
यस्तो उनीहरू पति पत्नी हुन्। इनफ्याक्ट उनीहरूको सम्बन्ध त्यो छ।
हजुर। अनि डिभोर्स भइसकेको छ नि त फेरि,
पहिला पति पत्नी थिए के, वान्स अपन अ टाइम डिभोर्स भइसक्यो।
थिए पूर्व पत्नी भनौँ अब।
डिभोर्स भए पनि त वान्स अपन अ टाइम राजेश पालले पनि अर्को विवाह गरेका छैन, साङमुङले पनि गरेका छैन भन्ने बित्तिकै उनीहरू निवर्तमान पति पत्नीको सम्बन्धमा एज it is छन् भन्ने बित्तिकै अब त्यहाँ पहिला पनि केही थियो कि उनीहरूको होइन, त्यस खालको सुमधुर सम्बन्ध थियो कि कानुनी रूपमा।
ए भनेपछि यो छोरालाई भेट्न जानु कारण चाहिँ के हो?
सुन्नु न सुन्नु मेरो कुरो, अब छोरालाई त भेट्न जाँदैन त, आफ्नो छोरो आफ्नै रगत।
खालि होइन छोरालाई भेट्न जान्छ होइन, घरमै किन गयो, बाहिर भेट्दा पनि त हुन्थ्यो नि।
ए बाबा घरैमा जाने पनि त उनको अधिकार छ। उनीहरूले आफ्नो रगत आँसु पसिना खर्चिएर बनाएको घर जो पत्नीलाई एउटा डिभोर्सपछि ठुलो छाती गरेर हेर्नुहोस् त।
अनि रक्सी खाएर कुटपिट गर्ने हो त फेरि, यौन शोषण गर्ने हो त फेरि।
अब यो यस्तो हो के, अब किराँती क्षेत्रको राईको छोरो जाते पाएको हातले खाएको भन्दै खानु होला। यसै पनि कलाकारहरू भावुक हुन्छन्, इमोसनल हुन्छन्। तपाईँलाई एउटा कुरो भनिहालौँ, खेम गुरुङ, खेम सेन्चुरी होइन, कहाँ खेम सेन्चुरी, राजेश पाल राईज्यूको जमानाको खेम गुरुङ भने अर्कै टावरिङ पर्सनालिटी हो।
सेन्चुरी।
वारी जमुना परी जमुना जमुनाको फेदैमा मन कामना भन्ने गीत सुन्नुभएको छ नि, त्यो गीतको गायक जाउँ न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै, त्यो गीत त मैले त्यो सुटिङ हेरेको छु।
हजुर। ड्राइभर दाइ स्टेरिङ घुमाउँदै। ए
त्यसको त्यो भिडियोमा म पनि कता कता समेटिएको छु, मैले टिकटकमा पनि काटेर राखिदिएको थिएँ। कमल राईले निर्देशन गरेको, पूजा चन्द्र राजेश हमालज्यूले खेल्नु भएको हो।
ए
त्यो गीतको गायक, महान गायक जो स्वर्गवासी भइसक्नुभयो, भगवान्को प्यारो हुनुभयो। तपाईँलाई एउटा कुरो भन्छु, राजेश पाल राईज्यूले मलाई भनेको, पल्साको बहिनीको विवाहमा जाँदाखेरि उहाँकै गाडीले मलाई यहाँ ड्रप गरिदिएको थियो। त्यतिखेर हाम्रो लामो कुराकानी भएको थियो। त्यतिखेर राजेश पाल राईज्यूले के भन्नुहुन्थ्यो भने नि, उनीहरू यति पिउँथे, यति पिउँथे, यति पिउँथे रे कि अनि अरूको चिया खाने बेलामा, अरूले पूजाको अगरबत्ती सल्काउने बेला बल्ल उनीहरूको फेरि पिउने क्रम सुरु हुन्थ्यो र हैरान हुन्थ्यो अरे के मान्छे। किनभने 12 1 2 3 बजेपछि यो बारहरू रेस्टुरेन्ट बन्द हुने, अनि उनीहरू कहाँ कहाँ आएर अल्मलिन्थे। हो, यसरी आफ्नो स्वास्थ्य नै बिगारेको, शरीर नै बिगारेको। तपाईँलाई थाहा छ राजेश पाल राईज्यूको यत्रो तपाईँको गाला थियो पहिला, पुक्क परेको होइन, अर्कै स्वरूप थियो। पछि उनी त्यो मोटोपन आदि इत्यादि अनिन्द्राको शिकार भएर उनी झन्डै प्यारालाइसिस भएनन्, भगवान्को कृपाले उनी बाँचे र सम्भवतः नेपालबाट विदेशमा सबभन्दा बढी कन्सर्ट गर्ने र सबैभन्दा बढी पैसा कमाउने र दान गर्ने पनि उनी नै होलान्। धेरै उदार छातीको। तर अब के हो भने कलाकार कहिलेकाहीँ इमोसनल हुन्छन्, भावुक हुन्छन्।
ओके, हामीले बुझ्यौँ होइन, तर जुन पूर्व पत्नीले भन्नुभएको छ नि त, उहाँले के अरे यदि उहाँले चाहिँ राजेश पायल राईलाई चाहिँ यस्तो कुराहरू भयो नि, जुन गतिविधि भयो, जुन घटना घट्यो, त्यो घटना घटिसकेपछि उहाँले त कमसेकम होइन हाम्रो त इज्जत छ होइन, हामीले यो कुरा बाहिर ल्याउनु हुँदैन भनेर मनमा चाहिँ किन आँट गरेनन्, किन सोचिनन् होइन, यति किन भनिनन् होला त त्यसो भए?
यस्तो हो क्या। अब सुन्नु, राजेश पाल राईज्यू अहिले पनि बुढो हुनुभएको छैन है, मभन्दा 2 वर्ष 3 वर्ष 2 वर्ष जेठो होला उमेरमा, त्यति हो।
ए तन्नेरै हुनुहुन्छ अझै, जम्मा 2 वर्ष हो,
वा धेरै वर्षको हुनु, 2-3 वर्षले जेठो होला बढीमा, 51 50 51 हुनुभयो होला होइन, 51 वर्ष लाग्नुभयो होला।
जे होस् 51-52 हुनु थाल्नुभयो होइन। हजुर हजुर
म पनि 48 कट्ट लागिसकेँ, 49को बोर्डर लाइनमा छु।
हजुर।
भन्ने बित्तिकै तपाईँलाई एउटा कुरो के भनौँ भने राजेश पाल भाइज्यूको शारीरिक क्षुधा शान्त गर्न, अर्थात् शरीरको ज्वालामुखी शान्त गर्नको निम्ति यदि उहाँलाई सकस पर्छ, वासरुम बाथरुमको रमाइलोले मात्रै पुग्दैन भने अर्को विवाह गरे हुन्छ।
त्यही त राजेश पायल राईजीले चाहिँ बिहे नगर्नु कारण चाहिँ के थाहा?
वा नभए साङबुङसँगै नयाँ सम्बन्ध बनाएर विश्व रेकर्डै कायम गर्ने हुन् कि?
यसो बुझ्दाखेरि त पुण्य सर होइन, जुन पूर्व पत्नी हुनुहुन्छ नि उहाँको नाम के अरे?
साङबुङ।
साङबुङ होइन। साङबुङसँग यदि केही मन मिलेन कि अथवा के भएर उहाँहरू छुट्टिनु भयो होइन, डिभोर्स गर्नुभयो होइन, तर अहिले आएर चाहिँ भेटघाट गर्नु होइन, टाइम टाइममा छोरालाई भेट्ने भन्दै श्रीमती उहाँ त्यसरी अभद्र व्यवहार देखाउनु होइन, यसलाई चाहिँ के बुझिन्छ?
यस्तो यस्तो सुन्नु, सुरुमा सुन्नु हो एउटा कुरो होइन त्यस्तै राजेश पाल राईज्यूमाथि ठ्याक्कै मिडियामा जे आयो जस्ताको तस्तै त्यही कुरालाई सत्य मान्नु पनि हुँदैन।
राजेश पायल राईले चाहिँ बिहे नगर्नु कारण यही गर्नलाई हो?
कतिपय कुराहरू यो यदि यो घटना साँचो हो भने राजेश पाल राईज्यूले पुनर्विचार गर्नुपर्छ। अब उहाँमा केही कहिलेकाहीँ यसो रक्सीको अब मदिराको लतको कारण केही गडबडी भएको भन्ने न्युज आउँछ।
मात बढी होइन? हो
योभन्दा अगाडि पनि कता कता तिनकुनेतिर त्यस्तै घटना घटेको आदि इत्यादि भन्ने आएको थियो होइन, बेला बेलामा प्रहरीको फन्दामा पर्नुहुन्छ भनेर।
हजुर।
यो के रहेछ भने राजेश पाल राईज्यू सुरुदेखि नै अलि भव्य किसिमले विवाह गर्ने तयारीमा हुनुहुन्थ्यो।
ए
भइदियो के भने एकजना बाहुनी छेत्रीनीको राम्रै वेल एजुकेटेड राम्रो युवतीसँग प्रेम विवाह गर्ने चर्चा पनि चलेकै हो होइन।
ए
बेला बेलामा विभिन्न नायिकाहरूसँग उहाँको नाम पनि जोडिएकै हो होइन।
होइन, रेखा थापाको त नाम आउँथ्यो नै पहिला, होइन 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 पहिला आउँथ्यो भन्न खोजेको।
त्यस्तो नभन्नुहोस् तपाईँ, सरी टु से, सुन्नुहोस्, विवाहित मान्छेको विषयमा तपाईँले यसरी अभद्र टिक्का टिप्पणी गर्नु हुँदैन होइन।
बोल्न त हुँदैन सरी होइन, मैले यो कुरा ननिकाल्नु पर्ने थियो, तर पहिला आएको कुराहरू चाहिँ भनेको
आयो होला, के के आयो होला, छोडिदिउँ, किनभने उहाँ अब कसैको पत्नी हुनुहुन्छ रेखा थापाजी, त्यस कारणले गर्दाखेरि उहाँमाथि होइन ठिक छ ठिक छ, केही छैन, त्यो नभन्नु होला।
नभन्नु पर्ने मैले भनिहालेँ होइन। हजुर।
अब एउटा कुरो तपाईँलाई म भन्छु, राजेश पायल राईज्यू भव्य तरिकाले झ्याइँ झ्याइँ बाजा बजाएर रीतिथिति अनुसार, किराँती रीति अनुसार विवाह गर्ने पक्षमा हुनुहुन्थ्यो। तर अचानक उहाँले अब घरमा भनौँ न एउटा आफूलाई सहयोगीको रूपमा राखेको यिनै उमेर पनि अलिकति फरक छ होइन, त्यतिखेर झन्डै नाबालिकाको केस लगाइन्छ के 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 भनेर भनेका पनि थिए होइन।
नै अहिले हेर्दा अझै पनि बच्चै हुनुहुन्छ उहाँ। हो।
त्यो हामीले खारेज गरेका थियौँ र 2 वर्ष अगाडि उहाँको पक्षमा दह्रो खरो वकालत गर्ने मध्ये म पनि थिएँ होइन। पछि अब उहाँहरूको स्वाभाविक थियो कि राजेश पाल राईज्यूले अहिलेसम्म कुनै पनि पब्लिक फोरममा, प्लेटफर्ममा मेरो पत्नी हो भनेर गौरवका साथ चिनाएको छैन, किनभने उहाँ आफै पनि यो
कतिपयले भन्लान् कि पुण्य सर, गायक जस्तो मान्छेले पनि यस्तो हरकत गर्छन् र भने भन्न सोच्न सक्छन् नि मान्छेले।
सम्बन्धमा उहाँले मनमा नै पहिला पनि स्वीकारेर रहन्छ। पछि अब पति पत्नीको सम्बन्धमा बस्नु, अब राजेश पाल राईज्यूले सम्बन्ध विच्छेद गर्नुभएको छ, बरु उहाँलाई अब शारीरिक मानसिक प्रोटेक्सनको आवश्यकता हो भने उहाँले विवाह गर्दा हुन्छ जस्तो मलाई लाग्छ।
हो, अर्को विवाह गर्दा हुन्छ त्यसो भए।
अर्को अथवा साङबुङसँगै मन मिल्ने हो कि के थाहा हामीलाई होइन, छोराको कारण,
ए त्यही भएर बिहे नगर्नु कारण चाहिँ यतातिर माया पनि छ कि होइन?
छोराको कारण उनीहरूलाई नजिक आयो कि। तपाईँलाई थाहा छ नि बलिउडको सबभन्दा महँगो डिभोर्स भनेको ऋतिक रोशन र सुजैनको, सुजैन र ऋतिक रोशनको बिचमा अघोषित प्याचअप भइसकेको कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारणले धेरै लामो 12-27 कुरा नगरिकन भन्दा राजेश पाल राईज्यूलाई नैतिक रूपमा सङ्कट पारिएको छ।
ए
अब यसको विषयमा राजेश पाल राईज्यूले मौनता साधेर यत्तिकै टार्नुहुन्छ कि के हुन्छ? अब उनले उजुरी पनि दिन्छु भनेकी छिन् होइन।
अब बोल्नु पर्छ कि पर्दैन? यति कुरा बाहिर आइसक्यो होइन, सत्य कुरा अब राजेश पायल राईले बोल्ने कि नबोल्ने?
अब यस्तो अब चिथोरेको, अब ठ्याक्कै खुट्टा चाट्न लगाएको अथवा के गरेको आदि इत्यादि भन्ने जो कुरा छ, तपाईँलाई मैले यति कुरा भनौँ कि वास्तवमा यो बहुत दुर्भाग्यपूर्ण घटना हो।
हो,
नेपाल प्रेस हेर्दा पनि म स्तब्ध भएँ र यदि यो कुरा सत्य हो भने राजेश पाल राईज्यूले आफ्नो व्यवहारमा चेन्ज ल्याउनुपर्छ।
यदि सत्य हो भने चाहिँ उहाँले सरी माग्नु पर्यो गएर श्रीमतीसँग होइन त, माफी माग्नु पर्ला नि त,
व्यवहारमा एकदम ड्रास्टिक चेन्ज ल्याउनु जरुरी छ, किनभने एउटा महान गायक, एउटा महागायकलाई यो खालको व्यवहार रत्तिभर शोभा नदिने कुरा हो।
किन उहाँलाई छोड्नै सकिँदैन भने होइन? हो
उहाँसँग त सोसाइटीको धेरै धेरै ठुलो एक्सपेक्टेसन छ नि त, उहाँ धेरै राम्रो मान्छे हो भन्ने रिडिङ छ नि त।
हो, छ नि।
त्यसकारण
राई समुदायले कति सपोर्ट गर्छन् उहाँहरूलाई होइन त?
अब राजेश पाल राई भने राजेश हमालज्यूको मिता जस्तो पनि हुनुहुन्छ होइन।
हो,
त्यसैले मलाई जहाँसम्म लाग्छ राजेश पाल राईज्यूको हकमा म यति भन्न चाहन्छु कि तपाईँको पूर्व पत्नी हो, तपाईँको सम्बन्ध एउटा गुड फ्रेन्डको रूपमा, बेस्ट फ्रेन्डको रूपमा कायम रहोस्, तपाईँको आफ्नो जिन्दगी सुमधुर बनोस्। अर्को साङबुङलाई पनि मेरो सुझाव, सानातिना कुरालाई लिएर मिडियाबाजी नगर्नुहोस्। हुन त घटिया आरोप लगाउनेको पनि कुनै कमी छैन।
तर सहेर बस्नुपर्छ भन्ने पनि छैन नि पुण्य छ होइन र?
अब सुन्नु न, अब एउटा कुसुलेले लेखिरहेको थियो क्या, सुन्नु न, त्यही नसहेको के के हुनाले त अब प्रहरी गुहार्न खोजेको होला, मिडिया गुहारेको होला, पैसा सकियो होला अथवा थप पैसाको लागि डिमान्ड गरेको भनेर यस्ता घटिया कुरा पनि लेखे।
अहिलेको व्यक्तिहरूले, अहिलेको महिलाहरूले सहन्छन् त, ल भन्नु त। ए यहाँनिर भन्नाले पैसाको लागि पनि यो कुराहरू आएको हुनसक्छ।
तर त्यस्तो घटिया मनोहर कहानी हाले।
पैसा पुगेन आफूलाई होइन, यति बेला आफूलाई पैसा चाहिरहेछ, त्यही भएर यो फन्डा निकाल्न भनेर हो।
अहिले त्यो प्रमाण तपाईँसँग छ त, मसँग छ त भन्दिनँ त, जे आरोप लगाए पनि भयो, पुष्टि गर्नु पर्दैन होइन। त्यस कारणले गर्दाखेरि यो भनाइको लागि भनाइ मिडियाबाजी गर्ने जो चलन छ त्यो कुख्यात छ र त्यस्तो नहोस्।
ए भनेपछि अब साम्बुङले चाहिँ यस्तो कुरा झिनामसिना कुरा ल्याउनु भएन होइन? अब यदि ल्याउनु भयो भने चाहिँ के भने चाहिँ सदाको लागि अन्त्य हुने गरी ल्याउनु पऱ्यो होइन?
अब साङबुङले त्यस्तो ठुलो फिजिकल प्रब्लम भएको हो भने त्यसको प्रमाणसहित जान्छु भन्नुभएको छ। तर जे भए पनि तपाईँको नानीको बुवा त हो नि होइन।
अडियो सार्वजनिक कहिले हुँदो रहेछ? हो
तपाईँको नानीको बुवाले गरेको यति कुरालाई, नानीको बाबाले गरेको यति कुरालाई तपाईँ सहन सक्नुहुन्न, सहनुपर्छ कतिपय कुरा।
हो
अब यो त तपाईँको स्वेच्छाको कुरा हो, साँच्चै तपाईँसँग प्रमाण छ, तथ्य छ, के छ भने फेरि कुरा के हुन्छ भने अब उनीहरू कागजी रूपमा हिजोको जस्तो पति पत्नी स्ट्याटसमा छैनन्, हस्बेन्ड वाइफको स्ट्याटसमा नभएको हुनाले गाह्रो पर्छ, अप्ठ्यारो पर्छ।
हो। अनि यदि राजेश पायल राईजीले चाहिँ यस्तो गरेको भए चाहिँ होइन, उनलाई चाहिँ के कानुनमा चाहिँ के छ, कस्तो सजाय भोग्छन् उनले चाहिँ?
कसरी तपाईँले म प्रहरी अफिसर, अनुसन्धान अफिसर जसरी प्रश्न सोध्नुहुन्छ, मलाई न्यायाधीश जसरी होला।
नै हजुरले यस्तो कुराहरू बुझ्नुहुन्छ नि त, कानुनी कुराहरू चाहिँ
अब कानुनले के के भन्छ त्यो मार्गनिर्देशनमा जानु पर्ला। फेरि म व्यक्तिगत रूपमा यो साङबुङ र राजेश पाल राईज्यूको बिचमा कुनै दरार उत्पन्न होस्, बिडङ्गो होस्, भाँडभैलो होस्, झगडा होस्, तनाव होस्, राजेश पायलज्यूले हिरासतको हावा खानु परोस् भनेर नसोच्ने मान्छे हुनाले म यो कुरा अग्री गर्दिनँ।
के छ यस्तो व्यक्तिलाई चाहिँ कस्तो कानुन लाग्छ? ए हस् सर, समय हजुरलाई धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद महागायक राजेश पाल राईज्यूलाई। अन्तिममा म भन्न चाहन्छु कि तपाईँको विषयमा आएका यी कन्ट्रोभर्सीले हाम्रो छाती भतभती पोल्छ। कृपया तपाईँ यस्तो कन्ट्रोभर्सीबाट बाहिर आइदिनु होला, यदि हो भने पनि कन्फेसन्स गर्नुहोला, म यही भन्छु। र साङबुङ बहिनीलाई मेरो सुझाव के भने, श्रीमान श्रीमतीको झगडा पराउको आगो भन्थे कि पहिला, जे भए पनि तपाईँको एक्स हस्बेन्ड हो, तपाईँले यो विषयमा मिडियाबाजी गर्नुभन्दा आपसी समझदारी बनाएर जानुहोस्, उजुरबाजुर गर्ने भन्दा पनि मिलेर जानुहोस्, प्याचअप गर्नुहोस्। किनभने तपाईँले उजुरी गर्नुभयो भने राजेश पाल राईज्यूलाई पनि अप्ठ्यारो पर्ने स्थिति हुनसक्छ, बेकार लफडा हुन्छ, टेन्सन हुन्छ। म यही भन्छु, धन्यवाद, thank you.
हस्, thank you so much.